नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म मेरो दिदीको गार्डनमा चाहिँ हजुरहरूलाई लिएर जाँदैछु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। ल आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र यहाँ देख्नुहुँदैछ हजुरहरूले यति बिघ्न मेरिगोल्ड, यो सयपत्री हेर्नुहोस् है। जुनै भेराइटीको सयपत्री भन्नुभयो भने पनि यहाँनिर चाहिँ यहाँ पाउँछ, हेर्नुहोस् है। र यहाँ दिदीले चाहिँ मेरो लागि अलिकति हार्भेस्ट पनि गरिदिँदैछ यो डेलीको पूजाको लागि। हेर्नुहोस् है, मन्दिरमा चढाउनुको लागि चाहिँ यहाँ टिपी पनि दिनुहुँदैछ। हेर्नुहोस् है, थरी थरीको सयपत्री छ, ठुलो भन्यो भने पनि है, यो जाफरी खालको भन्यो भने पनि, अनि यो यस्तो के हो रातो खालको, यो साह्रो राम्रो हुन्छ है, यो छेउछेउमा रातो रातो हुने खालको, त्यो पनि एकदमै राम्रो हुन्छ। र सयपत्रीको चाहिँ यहाँ भेराइटी भेराइटी खालको रहेछ। र हुन त अब दसैँ तिहार सकिसक्यो है, र पनि यति बिघ्न चाहिँ अझै पनि बारीमा चाहिँ यति बिघ्न फ्लावरहरू अझै पनि रहेछ, हेर्नुहोस् है। र अब चाहिँ पूजाहरूतिर काम लाग्छ है, हेर्नुहोस् है। मजा मजाको यो खालको भेराइटी पनि एकदमै राम्रो रहेछ, एकदमै एउटै झाङमा थुप्रो हुने खालको भेराइटी रहेछ यो, हेर्नुहोस् है। र आज चाहिँ मैले हजुरहरूलाई मेरो दिदीको बारी यानि गार्डनै भनौँ है, म गार्डनको सयपत्री यानि मेरिगोल्ड हजुरहरूलाई यहाँ देखाउन सकेँ। र आजको भिडियो यति नै थियो मेरिगोल्डको है। र छोटो मात्रै बनाएको थिएँ आज मैले भिडियो, त्यति धेरै त थिएन है। र होइन, यही मेरिगोल्ड चाहिँ अहिले अब दसैँ तिहार सकेर पनि यति बिघ्न रहेछ भन्ने भिडियो। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। धन्यवाद।